हेलो नमस्ते साथीहरू, आज एकदम महत्त्वपूर्ण कुरा छ तपाईहरुको लागि। मैले चाहिँ ग्रामर लिएको छु है त। सटिकमा बुझ्ने तरिकाले चाहिँ तपाईहरुलाई चाहिँ ग्रामर सिकाउन गइरहेको छु र तपाईले चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। र हाम्रो च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यस्तै यस्तै ग्रामरका कुराहरू, मोडल क्वेसनका प्र्याक्टिसका कुराहरू सबै कुरा हेर्न मन छ भने हाम्रो च्यानलमा जोडिन सक्नुहुन्छ है त। ल ठिक छ, अब कुराकानी धेरै नगरिकन हामीले हेर्नुपर्ने हुन्छ, जसमा हाम्रो यस्तो व्याकरणीय सूत्रको हाम्रो समग्र प्रयोगको बारेमा पढ्नेछौँ हामीले। यसमा चाहिँ खण्ड 1 आधारभूत तहका ग्रामरहरू छ। अनि जसमा पहिले चाहिँ हामीले छुट्टा छुट्टै पढ्नेछौँ, जस्तो कारण जनाउने कुरा भयो, जस्तो समय सूचक शब्दहरू भयो, यस्ता यस्ता ग्रामरहरू कुराहरू चाहिँ हामीले खण्ड खण्ड तरिकाले चाहिँ छुट्याएर पढ्नेछौँ र तपाईँहरूको लागि सजिलो पनि हुन्छ। ल ठिक छ, अब मैले सुरुमा के ल्याएँ भन्दाखेरि यसमा हेर्नुहोस् त, जसमा नाउनमा है, नाउन प्लस टाइममा चाहिँ हाम्रो जने भनेर भन्छ। यसलाई चाहिँ हाम्रो नाम पद प्लस अघि अथवा भन्दा अघि भन्न सकिन्छ, तर सामान्य छ तर एकदम महत्त्वपूर्ण छ। ग्रामर एकदम केलाएर पढ्नुपर्ने हुन्छ है त, हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस् त, नाउन प्लस टाइममा लाग्दो रहेछ। अनि यसलाई चाहिँ नेपालीमा के भन्दो रहेछ भन्दाखेरि जनेलाई हामीले के भन्नु रहेछ भन्दाखेरि यसमा अघि अथवा भन्दा अघि भन्न सकिन्छ है त। के त अघि अथवा भन्दा अघि भन्न सकियो। अनि यसका नियमहरू अलिकति बुझ्नुपर्ने हुन्छ। जस्तो कि तपाईँले चाहिँ यो कण्ठ गर्नु परेन कि हल्का सटिकमा बुझ्नु पर्यो। हेर्नुहोस् त, जस्तो वाक्यमा नामको पछाडि, जस्तो कि नाउनको पछाडि लाग्छ भन्ने कुरा बुझ्नु पर्यो। अनि त्यसपछि हाम्रो योसँग जोडिएर चाहिँ समय सूचक शब्दसँग अथवा समयसँग लाग्छ, टाइमसँग लाग्छ भन्ने कुरा बुझ्नु पर्यो। नाउनसँग लाग्छ, यहीँतिर कुरा जोडिएको छ, नाउनसँग लाग्छ अनि टाइमसँग लाग्छ भन्ने कुरा जोडेको हो यो, अरू केही होइन है त। अनि जस्तो कि प्रयोग गरिन्छ भन्ने कुरा भयो। अनि जस्तो कि यो कुरा बुझ्नुपर्ने कुरा यहाँनिर छ, यसले चाहिँ कुनै पनि कार्यको अगाडिको समयलाई देखाउँछ है। कुनै पनि कार्यको त हुनुभन्दा अगाडिको समयलाई देखाउँछ भने हाम्रो चाहिँ नाउनमा अथवा टाइममा जने भनेर भनिन्छ, अघि अथवा भन्दा अघि भन्ने कुरा बुझ्नु पर्यो। नेपालीमा बुझ्नु पर्यो पहिले कुरा, यहाँनिरको नेपालीको बुझ्नु पर्यो। नाउन प्लस जने अथवा टाइम प्लस जने भनेको अघि अथवा भन्दा अघि भन्ने कुरा बुझ्नु पर्यो है त। अब हामीले अगाडि हेर्छौँ के के कुरा छ उदाहरणमा। हेर्नुहोस् त, उदाहरणमा जसमा हान्दाल जने भन्छ, एक महिना अघि टाइममा जनायो है, हान्दाल एक महिना अघि। अनि त्यसरी हान सिगान जने एक घन्टा अघि है, सिगान भनेको घन्टा, एक घन्टा अगाडि भन्नु पर्यो, जने लाग्यो टाइममा। अनि त्यसरी एहेङ जने भनेको भ्रमण अथवा यात्रा अघि अथवा भ्रमण अघि, भ्रमण गर्नु अघि भन्ने कुरा बुझ्नु पर्यो। अनि त्यसै गरी सामनेन जने भनेर भन्छ, 3 वर्ष अघि है, सामनेन जने भनेको 3 वर्ष अघि भन्ने नाउनमा लाग्यो जने, यो कुरा बुझ्नु पर्यो। अब हामीले वाक्यहरू हेरौँ यहाँनिर के के छ कुराहरू। जसमा वाक्यहरूमा हेर्नुहोस् त, थुदाल जनी है थोर खासयो भन्छ, 2 महिना अघि फर्किएँ भनेर भन्छ, यो कुरा बुझ्नु पर्यो। 2 महिना अघि त अनि जने लाग्यो अनि फर्किएँ भन्ने कुरा भयो, पास्टमा आयो। अनि त्यसै गरी हेर्नुहोस् त यहाँनिर जस्तो हाम्रो इन्थ, जस्तो कि जस्तो हामीलाई यसलाई चाहिँ के भन्न सकिन्छ भन्दाखेरि इन्थ, हाम्रो इन्टरभ्यू फोगी जन्नी भन्छ, इन्टरभ्यू दिनु अघि चाहिँ के त यन्सु भाषे भन्छ, अभ्यास गर्नुहोस् भन्छ। इन्टरभ्यू दिनु अघि चाहिँ के त अभ्यास गर्नुहोस् भन्ने कुरा भयो, जनी लाग्यो यहाँनिर, यो कुरा बुझ्नु पर्यो है त। अन्तर्वार्ता दिनुभन्दा अघि चाहिँ अभ्यास गर्नुहोस्, कुनै पनि कार्य हुनुभन्दा अगाडि भन्ने कुरा, अगाडिको कार्यलाई जनाउँछ भन्ने कुरा बुझ्नु पर्यो यसलाई। अब हामीले अगाडि हेर्छौँ है त, के कुरा छ यहाँनिर पनि बुझ्नुपर्ने हुन्छ। अब चाहिँ हामीले नाउनमा अथवा टाइममा जने त पढ्यौँ। अब हामीले के त भिएसटीमा चाहिँ गिजन्नी भन्ने कुरा हुन्छ, क्रियामा नु अघि अथवा भन्दा अघि भन्न सकिन्छ यसलाई। जस्तो यी नियमहरूमा बुझ्नु पर्दा चाहिँ क्रिया, जस्तो क्रियामा चाहिँ जस्तो कि वाक्यको क्रियामा चाहिँ पछाडिको अथवा पछाडि जोडिएर कुनै पनि कार्य हुने समयभन्दा अगाडिको समयलाई देखाउँछ भनी प्रयोग गर्न सकिन्छ। जस्तो कि कुनै पनि कार्य हुनुभन्दा अगाडिको समय अवधिलाई देखाउँछ भने चाहिँ हामीले गिजनी प्रयोग गर्न सकियो। जस्तो उदाहरणको लागि चाहिँ हादा भनेको गर्नु, हागी जन्ने भनेको गर्नु अघि अथवा गर्न अघि, गर्नु अघि भन्न सकियो। मक्ता भनेको खानु दा काट्यो, मक्की जने भन्छ खानु अघि। अनि त्यसै गरी हामीले तल बुझ्छौँ के के कुरा छ यहाँनिर। जस्तो कि सुदा भनेको लेख्नु, जस्तो सुगी जन्ने लेख्नु अघि भन्ने कुरा भयो, गिजन्ने लाग्यो। अनि आन्ता भनेको बस्नु दा काट्यो के त हाम्रो के त यसमा जस्तो आन्गी जन्ने भन्छ, बस्नु अघि भन्ने कुरा भयो। अनि वाक्यहरू बनाउँदा चाहिँ हेर्नुहोस् त, वाक्यहरू जस्तो इरुल सिजा खागी छनी है, जस्तो कि इरुल सिजा खागी छनी जन्नी। अनि आन्जन छाङ्गाबुल, हाम्रो आन्जन छाङ्गाबुल जस्तो किसे भन्ने कुरा चाहिँ हुन्छ है त। यसमा चाहिँ सरी यसको लागि कि।
अनि सेयो भन्ने कुरा चाहिँ हुन्छ। जस्तो कि त के भन्नु पर्यो, आन्जन छाङ्गाबुल किसेयो, काम सुरु गर्नुभन्दा पहिले नै के त सेफ्टी पन्जालाई लगाउनुहोस् भन्ने कुरा हुन्छ। पन्जालाई के त किदा भन्ने हुन्छ, पन्जा लगाउनु, अनि एक त सिन्दा भन्ने चाहिँ हुँदैन है त। अनि त्यो कुरा बुझ्नु पर्यो। अनि अर्को छ यहाँनिर तल छ वैसाए खागी जनी कम्पनीमा जानु अघि आछिमुल मगयो है, के त कम्पनीमा जानु अघि बिहान खाना खानुहोस् अथवा के त खान्छु भनेर भन्छ, गिजन्ने लाग्यो। अनि हाम्रो यो आछिम भन्ने छ नि, आछिम भनेको दुईटा कुरा जनाउँछ, जस्तो बिहान साँझको टाइम जनाउँछ भने आछिमुल आयो भने चाहिँ त हाम्रो आछिम ए आयो भने चाहिँ हामीले के त यसमा चाहिँ समय जनाउँछ भने, जस्तो यसमा चाहिँ आछिम उल आयो भने चाहिँ हाम्रो खाना जनाउँछ है त। यसलाई चाहिँ खाना जनाउँछ भन्ने कुरा बुझ्नु होला, यो कुरामा चाहिँ कन्फ्युज नहुनु होला है त। ल अगाडि बढौँ हामी। जस्तो यहाँ अर्को पनि शब्द रहेछ वाक्य, जस्तो सोफ्रुल जस्तो फोनिगी जन्नी भन्छ, पार्सल पठाउनु अघि चाहिँ फेन्सिरुल सुसेयो, चिठी लेख्नुहोस् भनेर भन्छ। फेन्जिरुल त हाम्रो चिठी लेख्नुहोस् भनेर भन्छ। यहाँनिर बुझ्नु पर्यो, गिजन्ने लाग्यो यहाँनिर है त। अब अगाडि बढ्छौँ हामी, धेरै कुरा हेर्नुपर्छ, बुझ्नुपर्छ, हेरौँ है त। जस्तो टाइम प्लस अथवा नाउन टाइम भनेर भन्छ, वे भन्छ, वे भनेको पछि अथवा भन्दा पछि भनेर भन्छ। नाम पदमा वे अथवा टाइममा वे भन्छ, यो पछि। जस्तो हेरौँ है यसको नियमहरू प्रयोग हुने अवस्थाहरू। जस्तो वाक्यमा नामको पछाडि आएर कुनै पनि निश्चित समय वा कुनै पनि के त क्रियाकलाप हुने समयभन्दा अगाडि अथवा पछाडिको समयलाई देखाउँछ। कुनै पनि क्रियाकलाप हुनुभन्दा पछाडिको समयलाई देखाउँछ भने हामीले चाहिँ के त वे प्रयोग गर्न सकिन्छ। जस्तै उदाहरणको लागि चाहिँ फाङमुन हुए भन्छ, भेटघाट पछि अथवा के त भेट्नु पछि भन्न सकिन्छ, भेटघाट पछि। अनि त्यसै गरी हेरौँ त यसमा सिपुन हुए भन्छ, 20 हाम्रो के त यसमा 10 मिनट पछि भनेर भन्छ। अनि त्यसै गरी थुङसान हुए भन्छ, ट्रेकिङ पछि। अनि हान्दाल हुए भन्छ, एक महिना पछि भन्ने कुरा भयो। वाक्यहरूमा हेर्नौँ त यसमा के छ, जस्तो कि शिक्षा हुए अथवा खाना पछि यागुल थुसे औषधि खानुहोस् भनेर भन्छ। अनि त्यसै गरी सामनिन हुए भन्छ, 3 वर्षपछि खोयाङ्गी थोरा खायो गाउँ फर्किन्छु भन्ने कुरा भयो है त। यो कुरा बुझ्नु पर्यो। यहाँनिर के त हुए लाग्यो है, हुए लाग्यो टाइममा भन्ने कुरा बुझ्नु होला। अनि के त नाउनमा लागेको छ भन्ने कुरा पनि बुझ्नु होला है त। अब अगाडि बढ्छौँ हामी। अब यहाँनिर छ बुझ्नुपर्ने कुरा छ हाम्रो नाउन हुए र गुनासोको बारेमा पनि बुझ्नुपर्ने छ। हेर्नुहोस् है त। अनि भिएसटीमा हाम्रो नाउन हुए भन्छ है, फाचिम छ भने हाम्रो के त उन हुए र फाचिम छैन भने नहुए र ल फाचिम छ भने पनि हाम्रो के त नहुए लगाउन सकिन्छ। यो कुरा सामान्य कुरा जान्नुहुन्छ तपाईँले। नाउन हुए भनेको ए पछि, जस्तो क्रियामा चाहिँ पछि भन्ने जनाउँछ है, ए पछि भन्ने कुरा जनाउँछ यसले, ए पछि। जस्तो कि प्रयोग हुने अवस्था बुझौँ। हेर्नुहोस् त यहाँनिर। ल है त, यसलाई चाहिँ बुझौँ। जस्तो वाक्यमा क्रियाको पछाडि जोडिएर कुनै पनि कार्य हुने समयभन्दा पछाडिको समयलाई दर्शाउँछ भन्ने कुरा जनायो। अनि जस्तो के त कुनै पनि कार्य हुनुभन्दा पछाडिको समयलाई देखाउँछ। यो चाहिँ के त कुनै पनि काम चाहिँ पुरा भएको हुँदैन, तर के त पुरा भएको हुँदैन तर बिचको समय के त त्योभन्दा पछाडिको समयलाई देखाउँछ यसले, काम पुरा भएको हुँदैन है त यसमा। अनि जस्तो क्रियाको धातुमा भिएसटी अथवा के त हाम्रो भवको अन्त्यमा चाहिँ भवेल इन्डिङ छ भनेको त हाम्रो नहुए र कन्सोनेन्ट इन्डिङ छ भनेको त उनुहुए भन्ने प्रयोग गरिन्छ। र यति धातुमा चाहिँ हाम्रो लफाचिम भएमा चाहिँ नहुए नै प्रयोग गरिन्छ भन्ने मैले अगाडि पनि भने, यो कुरा बुझ्नुहुन्छ पक्कै पनि। हामीले अगाडि हेरौँ। जस्तो उदाहरणमा छ हादा भन्ने गर्नु, हान हुए भन्छ गरेपछि, हेर्नुहोस् दा काट्यो अनि फाचिम छैन भने नहुए लगाउनु पर्यो, हान हुए भने गरेपछि। मक्ता भने खानु, मग्नु हुए खाएपछि है। मान्दुला भनेको बनाउनु, दा काट्यो अनि त मान्दुन हुए बनाएपछि है, तलको फाचिमको ल हटेर जान्छ है, मान्दुन हुए बनाएपछि। र सुदा भनेको लेख्नु है अथवा सुन हुए भन्छ लेखेपछि भन्ने कुरा बुझ्नु पर्यो। कुनै पनि कार्य भएपछिको समय अवधिलाई जनाउँछ। अनि अर्को छ हाम्रो वाक्यहरूमा सुरुल मासिन हुए भन्छ, रक्सी पिएपछि सामुल हाजी मासेयो भन्छ, झगडा नगर्नुहोस् भनेर भन्छ, यो कुरा बुझ्नु पर्यो। होल्गुमुल फादुन हुए भन्छ, तलब पाइसकेपछि है, फुमो निम्के पुनेसयो अभिभावकलाई पठाएँ भनेर भन्छ, यो कुरा बुझ्नु पर्यो। नौन हुए लाग्यो, कुनै पनि कार्य भइसकेपछिको समयलाई देखाउँछ भन्ने कुरा बुझ्नु होला है त। ल अब यहाँनिर छ गोनासा है, गोनासाको बारेमा सबै हामीले टाइमको बारेमा पढ्दैछौँ, टाइमको ग्रामरहरू पढ्दैछौँ। र भिएसटीमा गोनासा भन्छ, ए पछि भन्ने कुरा जनाउँछ यसले। जस्तो कि हेर्नुहोस् यसमा वाक्यमा क्रियाको पछाडि जोडेर कुनै पनि कार्य भइरहेको अथवा सरी भइसकेको समयभन्दा पछाडिको समयलाई देखाउँछ भन्ने कुरा बुझ्नु पर्यो। कुनै पनि कार्य हाम्रो के त कुनै पनि कार्य भइसकेको समयको पछाडिको समयलाई देखाउँछ। त्यो नहुनु हेमा चाहिँ कुनै पनि काम चाहिँ सम्पन्न भएको हुँदैन, तर यसमा चाहिँ सम्पन्न भएको हुन्छ भन्ने कुरा बुझ्नु होला। जस्तो चलायमान क्रियाको पछाडि लागेर है, चलायमान क्रियाको पछाडि लागेर दुई अथवा दुई हाम्रो त दुई वाक्य एक आपसमा परिपूरक भएको अवस्थामा चाहिँ हाम्रो प्रयोग गर्न सकिन्छ भन्ने कुरा हो। जस्तै कि हाम्रो यसको सट्टामा चाहिँ हाम्रो आस अस लाग्छ भनेर भन्छ। यसले भन्न खोजेको कुरा के छ भन्नुहुन्छ भने दुई वाक्यहरू एक आपसमा के त परिपूरक भएको अवस्थामा चाहिँ यस्तो अवस्थामा चाहिँ हामीले गुनासो नलगाएर आस अस प्रयोग गर्न सकिन्छ भन्ने कुरा जनाएको हो। यसले यो कुरा बुझ्नु पर्यो है त। अब यहाँनिर छ हादा भने गर्नु, हागुनास गरेपछि, मक्दा भने खानु, दा काट्यो, मक्कुनास खाएपछि, फोदा भनेको हेर्नु, दा काट्यो, फोगोनास हेरेपछि, अनि के त दा फात्ताको हाम्रो के त दा काटेर फातको नास भन्छ हाम्रो पाएपछि भन्ने कुरा भयो। अब यहाँनिर बुझौँ के छ भन्नुहुन्छ भने हेर्नुहोस् त यहाँनिर जस्तो वैसा इरुल कुन्नेगो नासा, हेर्नुहोस् त कुन्नेगो नासा, कम्पनीको काम चाहिँ सकेपछि सिजाङ्गी खासयो बजार गएँ भनेर भन्छ। यो कुरा बुझ्नु पर्यो, गुनासो यहाँनिर लाग्यो। अनि त्यसै गरी फाबुल मक्को नासा, भात खाइसकेपछि छिनगुरुल मान्नासय अथवा मान्नायो भनेर भन्छ, साथीलाई भेट्छु भनेर भन्छ। यो कुरा पनि बुझ्नु पर्यो है त। गुनासो लाग्यो, मक्ता भने खानु है, यो कुरा बुझ्नु पर्यो। अब हामीले अगाडि हेरौँ के के छ कुराहरू। हामीले समय सम्बन्धी कुराहरू पढ्दैछौँ, जसमा यहाँनिर आशा असको बारेमा दिएको छ भनेर यो हेर भनेर भन्छ। जस्तो कि हेरौँ है त, यसमा थोरै कुरा छ यहाँनिर, यो कुरा बुझ्दा पनि क्वेसनहरू बुझ्न सकिन्छ। हेरौँ है त, बाँकीमा क्रियाको पछाडि जोडिएर आफू जोडिएको क्रियाले जनाउने कार्य गरिसकेपछि मात्र अर्को कार्य हुने कुरालाई देखाउँछ। भन्नुको मतलब कुनै पनि कार्य क्रमशः हुन्छ भने यसको प्रयोग गरिन्छ भन्न खोज्या यसले है। कुनै पनि कार्यको त क्रमशः हुन्छ भने यसको प्रयोग गरिन्छ भन्न खोज्या हो, यो कुरा बुझ्नु पर्यो। अनि दुईमा छ, दुई वाक्यहरूमध्ये पहिलो वाक्यमा स लागेर दोस्रो वाक्यमा चाहिँ present tense, past tense, future tense जुनसुकै क्रिया पनि आउन सक्छ। तर चाहिँ हामीले यो आश अस लाग्ने ठाउँमा चाहिँ हाम्रो के त यसमा पास्ट टेन्स र फ्युचर टेन्स लगाउन सकिँदैन। यो आश अस लागेको ठाउँमा चाहिँ पास्ट टेन्स फ्युचर टेन्स लगाउन सकिँदैन, प्रेजेन्ट टेन्स लगाउन सकिन्छ। र यसको अगाडि पछाडि अथवा दोस्रो वाक्य अथवा पहिलो वाक्यमा आयो भने चाहिँ हामीले जुनसुकै टेन्समा लगाउन सकिन्छ। भन्नुको मतलब आश असमा चाहिँ हामीले प्रेजेन्ट टेन्समा मात्रै प्रयोग गर्न सकिन्छ, जस्तो कि हाम्रो पास्ट टेन्समा प्रयोग गर्न सकिँदैन भन्ने कुरा पनि बुझ्नु पर्यो यहाँनिरबाट। अनि अर्को छ, दुवै वाक्यको कर्ता एकै भई के त एकपछि अर्को कार्य हुने क्रम अथवा दुई वाक्य परिपूरक समान रूपमा चाहिँ त सम्बन्धलाई देखाउँछ भनेर भन्छ। यो भनेको जस्तो कि दुई वाक्यहरू एक आपसमा परिपूरक अथवा सम्बन्धित हुन्छन् भन्न खोजेको हो। दुई वाक्यहरू एक आपसमा सम्बन्धित हुन्छन् अथवा के त वाक्यहरू रिलेटेड हुन्छन्, सम्बन्धित हुन्छन् भन्न खोजेको यसले। यो कुरा बुझ्नु पर्यो। दुई वाक्यहरू एक आपसमा सम्बन्धित हुन्छन् भन्ने कुरा बुझ्नु पर्यो यो वाक्यबाट। अनि कुराहरू यति नै छ यसमा। अनि अरू कुरा चाहिँ यहाँ धेरै कुरा चाहिँ बुझ्नुपर्ने छ यहाँनिर, अहिले चाहिँ यति नै बुझौँ सर्टमा। हेरौँ है त, उदाहरणमा छ, हेरौँ त, हादा भने गर्नु, दा काट्यो, हाम्रो के त हादा आएमा त हाम्रो हे गर्नु पर्यो, हेस भनेर भन्छ। अनि गरेर भन्ने कुरा भयो। मक्ता भने खानु, मगस भनेको खाएर, जस्तो हाम्रो अ अनि उ अनि यस्तोवाला उ अनि फाँसीमा आएर त इ आएमा चाहिँ हामीले अस गर्नु पर्यो है त। अनि के त हाम्रो आ आउँछ है, जस्तो आ आउँछ अनि के त हाम्रो उ आउँछ भने त्यस्तो अवस्थामा चाहिँ हामीले आश गर्नुपर्ने हुन्छ र हादा आएमा चाहिँ के त हेस गर्नु पर्यो। त्यो कुरा बुझ्नुहुन्छ पक्कै पनि। ल अब बुझौँ, मक्ता भने खानु, दा काट्यो, मगस भनेको खाएर, यहाँ चाहिँ के त अ छ। अनि फोदा भनेको हेर्नु, दा काट्यो, अनि के त हाम्रो फ्वास हुनुपर्छ है त, यसमा फ्वास हुनुपर्ने है, फ्वास चाहिँ हुन्छ, यो कुरा चाहिँ बुझ्नु होला। अनि फ्वास भनेको हेरेर, अनि फात्ता भनेको प्राप्त गर्नु, फादास प्राप्त गरेर अथवा पाएर भन्ने कुरा भयो। र यहाँनिर छ वाक्य निर्माणहरूमा हेरौँ है त, यहाँ कुरा बुझ्नुपर्ने। ल यहाँनिर बुझ्नु पर्यो तपाईँले, यहाँनिर मैले वाक्य एकदम बुझाइदिन्छु, हेरौँ है त। जस्तो कि यहाँनिर छ, हाक्योए खास विद्यालयमा गएर खोङ्बु हेयो अध्ययन गर्छु। मैले अगाडि सुरुको त्यो म भनेको थिएँ मैले तपाईँलाई चाहिँ दुई वाक्यहरू एक आपसमा सम्बन्धित भएको बेलामा प्रयोग गरिन्छ, दुई वाक्यहरू एक आपसमा परिपूरक भएको बेलामा प्रयोग गरिन्छ भनेको थिएँ मैले सुरु अगाडिको यो अन्तिमको कुराहरूमा। यसमा विद्यालय गएर अध्ययन गर्छु, कुनै पनि काम क्रमशः हुन्छ भन्ने पनि बुझ्न सकियो है। दुई वाक्यहरू एक आपसमा सम्बन्धित हुन्छन् भन्ने पनि बुझ्न सकिन्छ। अनि अर्को कुरा चाहिँ कुनै पनि काम चाहिँ क्रमशः हुन्छ भने ऊ चाहिँ के त विद्यालय जान्छ अनि के त अध्ययन गर्छ, क्रमशः कुनै पनि काम हुन्छ भने पनि हामीले प्रयोग गर्न सकिन्छ आस अस। अथवा तपाईँले अर्को कुरा कसरी पत्ता लगाउन सकिन्छ भन्दाखेरि यो पछाडिको वाक्यलाई किन भनेर प्रश्न गर्दा अगाडिको वाक्यमा मिल्ने एन्सर आउँछ भने अथवा एन्सर आउँछ भने पनि प्रयोग गर्न सकिन्छ। त्यो भनेको दुई वाक्यहरू परिपूरक भएको अवस्थामा भन्ने कुरा जनाउँछ। जस्तो किन अध्ययन गर्छु अथवा विद्यालय गएर भन्न पनि सकिन्छ। र अर्को कुरा चाहिँ क्रमशः कुनै पनि काम हुन्छ भने पनि प्रयोग गर्न सकिन्छ। यो कुरा बुझ्नु पर्यो। सम्बन्धित कुरा आउँछ भने पनि प्रयोग गर्न सकिन्छ। किन अध्ययन गर्छु विद्यालयमा अथवा कि त अध्ययन किन गरिन्छ अथवा विद्यालय गएर भन्न पनि सकिन्छ। यसलाई वाक्यहरू मिल्ने एन्सर आउँछ भन्ने कुरा बुझ्नु पर्यो। र अर्को कुरा छ यहाँनिर फेन है फेन हाम्रो फेन्जिरुल स फोने सय भन्छ। जस्तो कि चिठी लेखेर पठाएँ भन्न पनि सकियो। कुनै पनि काम चाहिँ क्रमशः भयो र यो कुरा बुझ्नु पर्यो। अनि के त अनि अर्को छ नान भन्छ। जस्तो नानुन अझै छिनगरेल मान्नास उरिरुन सिजाङे खासयो भन्छ। म चाहिँ हिजो साथीलाई भेटेर के त भेटेर अनि के त हामी चाहिँ बजार गयौँ भन्ने कुरा पनि सकियो। यसमा चाहिँ के त यहाँनिर मान्नास भन्छ, भेटेर भनेर छ। यसमा चाहिँ यहाँनिर आश अस लागेको छ। जस्तो यहाँनिर बुझ्नु पर्यो कुनै पनि काम चाहिँ क्रमशः भइरहेछ है। साथीलाई भेट्ने काम भयो अनि के त बजार जाने काम पनि भयो र क्रमशः कुनै पनि काम भयो भने पनि प्रयोग गर्न सकियो हामीले केलाई आश असलाई। हेरौँ है त अब के छ अगाडिको कुराहरू। र यहाँनिर बुझ्नुपर्ने कुरा छ मेन्सो मेन्सोको बारेमा धेरै कुरा बुझ्नुपर्छ, जरुरी छ है त। हस्त भिएसटीमा मेन्सो मेन्सो भनेर भन्छ, यो भनेको तैदै गर्दा भन्ने जनाउँछ है। जस्तो कि नियमहरू हेरौँ है त। यसमा वाक्यमा क्रियाको पछाडि जोडेर एउटै व्यक्तिले एकै समयमा दुई कार्य गर्दै गरेको जनाउँछ अथवा एकै व्यक्तिले दुईवटा कार्य गर्दै गरेको जनाउँछ भनेर भन्छ। अनि एकमा छ यसमा हेर्नुहोस् त, वाक्यमा क्रियाको पछाडि जोडिएर आफू जोडिएको क्रिया है, आफू जोडिएको के त क्रियाले जनाउने कार्यलाई चाहिँ के त कार्य भइरहँदा उही समयमा चाहिँ उही कर्ताले चाहिँ अथवा उही कर्ताकारक मार्फत चाहिँ अर्को कार्य हुने कुरालाई जनाउँछ। भन्नुको मतलब यति धेरै बुझ्नु परेन कि के बुझ्नु पर्यो, कर्ता एउटै काम दुईवटा भन्ने कुरा बुझ्नु पर्यो। कर्ता एउटै काम दुईवटा भन्ने कुरा बुझ्नु पर्यो। उदाहरणको लागि चाहिँ हेरौँ है त, यहाँनिर हेरौँ है त, भवेल इन अथवा हाम्रो त भिएसटीको अन्त्यमा चाहिँ भवेल छ भने चाहिँ मेन्स, अनि के त कन्सोनेन्ट छ भने उमेन्स भन्ने कुरा भयो। अनि तल हेरौँ के कुरा छ यसमा उदाहरणमा दिएको कुराहरू। जस्तो कि नोरेरुल थुरुमेन्स खोङ्बु हेयो, गीत गाउँदै अध्ययन गर्छु, गीत गाउने एउटा काम भयो अनि के त अध्ययन गर्ने अर्को काम भयो, दुईवटा काम भयो, कर्ता एउटै भयो है। अनि त्यसै गरी छमसिमुल मगुमेन्स इयागिरुल हेसयो भन्छ, खाना अथवा दिउँसोको खाजा खाँदै कुराकानी गर्छु भन्ने कुरा भयो, कुराकानी गर्ने एउटा काम भयो, अनि के त खाना खाने एउटा काम भयो, दुईवटा काम भयो है एउटै समयमा। र अर्को छ खितारुल छिमेन्स है त, खितारुल छिमेन्स नोरेल फुरुगो सयो भन्छ, के त गिटार बजाउँदै गीत गाइरहेको छु भन्न सकियो है। के त गिटार बजाउने एउटा काम भयो अनि के त गीत गाउने अर्को काम भयो। ल यस्तो कुरामा चाहिँ हामीले प्रयोग गर्न सकिन्छ मेन्सो मेन्स। अर्को छ यहाँनिर यसको प्रयोग गर्दा दुवै वाक्यको कर्ता चाहिँ एउटै हुनुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। दुवै त अगाडि पछाडिको कर्ता चाहिँ एउटै हुनु पर्यो यसमा। जस्तो कि यहाँनिर बुझ्नुपर्ने कुरा छ तपाईँहरूले चाहिँ यो हेरौँ है त यहाँनिर, जस्तो कि हेरौँ है त यहाँनिर सीमा नुन भन्छ, सीमा चाहिँ नोरेरुल हामेन्छ भन्छ गीत गाउँदै है। सीमा चाहिँ गीत गाउँदै त हाम्रो मोहन सिनुन, मोहनजी चाहिँ त खितारुल छिम्निदा गिटार बजाउँछ भनेर भन्छ। यो भन्न मिल्दैन के त यो सीताजी चाहिँ गीत गाउँदै मोहनजी चाहिँ के त गिटार बजाउँछ भन्ने कुरा चाहिँ मिल्दैन है। यसलाई चाहिँ हामीले मिल्दैन। जस्तो कि यसमा चाहिँ कर्ता एउटै हुनुपर्दछ र मेन्सो मेन्सोमा चाहिँ के त कर्ता एउटै हुनुपर्दछ र त्यही भएर चाहिँ यो मिल्दैन। जस्तो कि यो हुनको लागि चाहिँ हाम्रो जस्तो सीमाजी चाहिँ गीत गाउँदै गिटार बजाउँछ भन्नु पनि सकिन्छ यसलाई है। र दुईवटा कर्ता चाहिँ आउँदैन मेन्सो मेन्सोमा भन्ने कुरा बुझ्नु होला। यसको लागि चाहिँ हामीले नुनतोङ्गान प्रयोग गर्नु पर्ने हुन्छ है। जस्तो कि दुईवटा काम र दुईवटा कर्ता एउटै समय भन्ने अवस्थामा चाहिँ हामीले नुनतोङ्गानको प्रयोग गर्न सकिन्छ। यो कुरामा चाहिँ हामीले मेन्सो मेन्सो लगाउन सकिँदैन, यसको सट्टामा चाहिँ हामीले नुनतोङ्गानको प्रयोग गर्न सकिन्छ।
सीताजी चाहिँ त्यो गीत गाउने अवधिमा चाहिँ मोहनजी चाहिँ के त गिटार बजाउँछ भन्न सकिन्छ है। यो कुरा बुझ्न सकिन्छ तपाईँले। नुनदोङानको बारेमा पनि बुझ्नेछौँ हामीले पछाडि। अनि अर्को चाहिँ यहाँनिर जस्तो सीमा सिनुन नोरेल हामेन्छ है खितारुल छिम्निदा भन्न सकिन्छ। यो कुरा चाहिँ मिल्ने कुरा भयो है त। सीमाले के त गीत गाउँदै गिटार बजाउँछ, गिटार बजाउँछिन् भन्न सकियो। यो कुरा बुझ्न सकिन्छ है त। अनि अर्को छ हाम्रो यहाँनिर हेरौँ है त। जस्तो कि सीमा सिनुन नोरेल हामेन्छ मोहन सिनुन गिटारुल छिम्निदा भन्ने यो अगाडिकै कुरा भयो। यहाँनिर यो यहाँनिर अगाडिको कुरा हो। यो यहाँनिर तपाईँले बुझ्नु पर्यो यहाँनिर के छ भन्नुहुन्छ भने यो कुरा बुझौँ त। यसलाई छोडेर हामीले चाहिँ यहाँनिर बुझौँ 4 नम्बरमा। यदि दुई वाक्यका कर्ता फरक फरक भई एउटै समयमा दुई कार्य भइरहँदा चाहिँ हामीले नुनतोङान प्रयोग गरिन्छ भन्ने मैले अगाडि पनि भने तपाईँहरूलाई। के त दुई कर्ता फरक भई एउटै समयमा चाहिँ के त कार्य दुईवटा कार्य हुन्छ भने चाहिँ हामीले नुनतोङान प्रयोग गर्न सकिन्छ। जस्तै हेर्नुहोस् त, सीमा सिनुन यौरी हानुन तोङान है, सीमा सिनुन यौरी हानुन तोङान, सीमाजी चाहिँ खाना गर्ने अवधिभरि मोहन सिनुन, मोहनजी चाहिँ के त टेलिभिजन फसुमिदा टेलिभिजन के त हेर्नुभयो भन्न सकियो। जस्तो यहाँनिर के त एउटा कुरा खाना गर्ने कुरा आयो, कर्ता दुईवटा आयो, सीमा र यहाँनिर मोहनजी दुईवटा कर्ता भयो, खाना गर्ने एउटा काम भयो अनि टेलिभिजन हेर्ने एउटा काम भयो एउटै समयमा है। यो कुरा बुझ्नु पर्यो। अनि त्यसै गरी हामीले यहाँनिर 5 नम्बरमा छ, यसको प्रयोग वाक्यको जुनसुकै कालमा प्रयोग भए तापनि मेन्स मेन्सको प्रयोग चाहिँ पास्ट टेन्स फ्युचर टेन्समा चाहिँ जोडेर प्रयोग गर्न सकिँदैन। यो केवल हामीले चाहिँ प्रेजेन्ट टेन्समा चाहिँ मात्र प्रयोग गर्न सकिन्छ भन्ने कुरा बुझ्नु पर्यो है त। अनि यहाँनिर तल छ उदाहरणको लागि अझै सीमा है, अझै सीमा सिनुन नोरेल है सुमेन्स भनेर भन्छ। यो भन्न मिल्दैन कि त हामीले यो कुरा चाहिँ हामीले मिल्दैन कि के बुझ्नु पर्यो भन्दाखेरि अझै सीमा सिनुन नोरेल हामेन्स खितारुल चेसुमिदा भन्न चाहिँ मिल्ने कुरा भयो। यो चाहिँ हाम्रो पास्ट टेन्समा लगाउन सकिँदैन, फ्युचर अनि फ्युचर टेन्समा लगाउन सकिँदैन भन्ने कुरा बुझ्नु होला है त। अनि उदाहरणको लागि चाहिँ हादा भने गर्नु, हामेन्स भनेको गर्दै, मग्दा खानु, मगुमेन्स भने खाँदै, फोदा हेर्नु है अथवा फोमेन्स भनेको हेर्दै, थुत्ता सुन्नु, थुर्मेन्स भनेको सुन्दै। र यहाँनिर के छ भन्नुहुन्छ भने जस्तो चित्ता भन्छ नि, चित्ता भनेको बनाउनु भन्ने कुरा भयो। जस्तो छिउमेन्स भनेको बनाउँदै भन्ने कुरा भयो है त। यो सित्ता चाहिँ होइन, चित्ता, चित्ता भनेको बनाउनु र छिउमेन्स बनाउँदै, जसमा स अन्वित क्रिया आएर त स हट्यो, तर स हुँदा जुन ग्रामर प्रयोग हुन्छ त्यही प्रयोग हुन्छ भन्ने पनि हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। यो कुरा पनि ख्याल गर्नु पर्यो। हामी चाहिँ अगाडि बढ्छौँ है त। जस्तो कि वाक्यहरू हेरौँ त यसमा, हेरौँ है त। फाबुल मगुमेन्स छनुवाहरूले हेयो भन्छ, भात खाँदै फोन गर्छु भन्न सकियो। के बुझ्नु पर्यो भन्दाखेरि छिन्गुवा खेमुल हान्नु भन्छ, साथी गेम खेल्ने नुनतोङान भनेको अवधिमा चाहिँ स्याउरुल हेसयो भन्छ, नुहाई भन्न सकिन्छ है। यो कुरा बुझ्नु पर्यो। अब यहाँनिर बुझौँ हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि हेरौँ है त। जस्तो कि भिएसटीमा नुन तोङान भन्छ अथवा नुन तोङाने नुन भनेर भन्छ, यसको अवधिमा अथवा यसको अवधिमा चाहिँ भन्न सकियो। जस्तो वाक्यमा क्रियाको पछाडि जोडेर कुनै पनि क्रियाकलाप भइरहेको समयको अन्त्य अथवा अन्त्य नहुँदै अर्को क्रियाकलाप पूर्णता पाउने कुरालाई जनाउँछ भन्ने कुरा बुझ्नु पर्यो यहाँनिर। यसलाई चाहिँ मैले जुम गरेर देखाएँ। जस्तो कि उदाहरणमा चाहिँ हादा भने गर्नु, हानुन तोङान भनेको गरेको अवधिमा, जस्तो कि छादा भनेको सुत्नु, छानन तोङान भनेको सुत्ने अवधिमा, मानादा भनेको भेट्नु, मानन है जस्तो मान्नानुन तोङान भनेको भेट्ने अवधिमा, मक्ता भने खानु, मङ्नन तोङाने भनेको तोङाने नुन भन्छ खाइरहेको अवधिमा भन्ने सकियो है। अनि वाक्यहरूमा हेरौँ। जस्तो कि छिनगुगा खेमुल हानुन तोङाने स्याउरुल हेसयो है, साथीले त गेम खेल्ने अवधिमा चाहिँ नुहाए भन्न सकियो। छनुन छानन तोङाने भन्छ, म चाहिँ म सुत्ने अवधिमा चाहिँ त हाम्रो आबजी वासुनिदा भनेर भन्छ। के त हाम्रो के बुझ्नु पर्यो, म चाहिँ सुत्ने अवधिमा चाहिँ बुवा आउनुभयो भन्न सकिन्छ है। त्यसरी फाबुल मङ्नुन तोङान है, छनवाहे भन्छ, भात खाने अवधिमा चाहिँ अथवा भात खाँदै गरेको अवधिमा चाहिँ फोन गर्छु भन्ने कुरा सकियो है। यति कुरा बुझौँ हामीले अहिले नै। अरू पनि छ, धेरै कुराहरू छन्, नाउनमा चाहिँ यो कुरा पनि छ।
ल, अहिले चाहिँ हामीले यति नै गर्छौँ र कस्तो लाग्यो भिडियो प्रतिक्रिया दिन नभुल्नु होला। हामीले चाहिँ ग्रामरहरू धेरै बुझ्नुपर्ने हुन्छ, यसरी नै ग्रामरहरू धेरै कुराहरू छ र तपाईँहरूलाई चाहिँ मैले ल्याउने प्रयत्न गर्नेछु र तपाईँले साथ सपोर्ट दिनुभयो भने है त। ल, कुराहरू यति नै छ है त, आज हामीले यति नै गर्छौँ र कस्तो लाग्यो भिडियो प्रतिक्रिया दिन नभुल्नु होला है त। सब्सक्राइब गर्नुहोला सबैजनाले।